पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी प्रदीप खड्का र जसिता गुरुङको जोडी यतिखेर युट्युबमा ट्रेन्डिङ नम्बर 1मा। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडीको रूपमा हामी प्रदीप खड्का र जसिता गुरुङको जोडीलाई देख्न सक्छौँ। यो जोडीलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। यो जोडीले हालसम्म आइपुग्दाखेरि दुईटा फिल्ममा अभिनय गरिसकेका छन्। नेपाली कथानक चलचित्र लिली बिल्ली, त्यसै गरी लभ स्टेसन। यो जोडीले अभिनय गरेको पछिल्लो चलचित्र रहेको छ लभ स्टेसन। यो फिल्म गत वर्ष चैत्र महिनामा देशभर रिलिज भएर सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म यतिखेर युट्युबमा आइसकेको छ। युट्युबमा सार्वजनिक भएको 4 दिन बितिसकेको छ। 4 दिन बितिसक्दाखेरि लभ स्टेसन फिल्म युट्युबमा ट्रेन्डिङ नम्बर 1मा पर्न सफल भइरहेको छ भने फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ र 4 दिनमै फिल्मले युट्युबमा 23 लाखभन्दा बढी भ्युज प्राप्त गरेर अहिलेसम्मकै रेकर्ड राख्न सफल भइसकेको छ भने 65,000भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी 4400भन्दा बढी पोजिटिभ कमेन्टहरू प्राप्त गर्न सफल भइसकेको छ। यतिखेर दर्शकबिनहरूले फिल्म हेरिसकेपछि प्रदीप खड्का र जसिता गुरुङको जोडी एकदमै धेरै मन परेको भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ र यो जोडीको नयाँ फिल्म चाँडै नै आओस् भनेर पनि एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म यतिखेर युट्युब च्यानल बुढा सुब्बा डिजिटलमा सार्वजनिक भइसकेको छ। यदि हजुरहरूले हेर्न छुटाउनु भएको छ भने युट्युबमा गएर सर्च गरेर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने लभ स्टेसन फिल्म कस्तो लाग्यो, त्यसै गरी प्रदीप खड्का र जसिता गुरुङको जोडी कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।